नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले 32 पुतलीबाट 7,60,000 नगदसहित 13 जुवाडे पक्राउ गरेको छ। 7,60,000 नगदसहित शनिबार राति 32 पुतलीको एक घरमा जुवा खेल्दै गरेका उनीहरूलाई नगदसहित समातेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होमेन्द्र बोगटीले 7,60,000 नगदसहित पक्राउ परेका 13 जनालाई अहिले गौशाला प्रहरीमा राखेर अनुसन्धान भइरहेको जानकारी दिए। प्रवक्ता बोगटीका अनुसार उनीहरूमाथि जुवा ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। पछिल्लो समय काठमाडौँ प्रहरीले जुवा तासमा कडाई गर्दै गएको छ। यसअघि गत असोज 19 गते राति प्रहरीले काठमाडौँको मूलपानीमा जुवाडेमाथि चलाएको अपरेसनका क्रममा भागदौड हुँदा 2 जनाको मृत्यु भएको थियो। सर्वसाधारणलाई जारी गरिने राहदानीको बाहिरी रङ परिवर्तन हुने भएको छ। ई पासपोर्टमा जाने क्रममा पासपोर्टको कलर पनि फेरिन लागेको हो। सरकारले 2 वर्षभित्र ई पासपोर्टमा गइसक्ने नीति लिएको छ। सुरक्षित बनाउन राहदानीमा चिप्स राख्न र रङ परिवर्तन गर्न लागि परराष्ट्र मन्त्रालय उच्च स्रोतले बताएको छ। सरकारले भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको विरोधमा मुलुकभरका कपडा उद्योग बन्द भएका छन्। पटक पटकको ध्यानाकर्षणपछि पनि सरकारले माग पूरा नगरेको भन्दै उद्योगीले आफ्ना उद्योग बन्द गरी आन्दोलनमा उत्रेका हुन्। मूल्य अभिवृद्धि करका सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने माग गर्दै आएको नेपाल कपडा उद्योग संघले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी मुलुकभरका सबै कपडा उद्योग बन्द गरिएको जानकारी दिएको छ। सरकारले विकल्प बिना नै भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएकाले उद्योग सञ्चालन गर्न नसक्ने स्थिति सिर्जना भएको उद्योगीको भनाइ छ। संघका अध्यक्ष शैलेन्द्र लाल प्रधानले आफूहरूको माग सम्बोधन नभए एक हप्ताका लागि बन्द भएका कपडा उद्योगहरू सधैँका लागि बन्द हुने चेतावनी दिएका छन्। मलेसिया जाने कामदारबाट नेपालका म्यानपावर कम्पनीहरूले कामदारको एक महिनाको तलबको आधा रकम मात्र सेवा शुल्क पाउने भएका छन्। कामदारले पाउने पहिलो एक महिना तलबको आधा रकम सेवा शुल्कका रूपमा म्यानपावर कम्पनीहरूले पाउने भएका हुन्। यो नयाँ व्यवस्था केही दिनभित्रै लागू हुने भएको छ। नेपाल सरकार र मलेसियन सरकारका अधिकारीहरूबीच भएको छलफलमा कामदारको आधा महिनाको तलब मात्र म्यानपावरहरूलाई मलेसियाका रोजगारदाता कम्पनीहरूले नै दिने नयाँ व्यवस्था गर्न लागि हो। इन्धनको मूल्य बढेको विरोधमा फ्रान्समा भएको प्रदर्शनमा एकजनाको ज्यान गएको छ। इन्धनको मूल्य बढेको विरोधमा झण्डै 3 लाख मानिसले सडकमा आएर विरोध प्रदर्शन गरेका छन्। यस क्रममा एक प्रदर्शनकारीको ज्यान गएको छ, अरू 200 भन्दा बढी घाइते भएका छन्। हाई भिजिबिलिटी रहेको ज्याकेट, येल्लो ज्याकेट लगाएर प्रदर्शन भएको हो। उनीहरूले राष्ट्रपति इम्यानुएल म्याक्रोनले सामान्य नागरिकलाई व्यवस्था गरेको आरोप लगाएका छन्। म्याक्रोनले अहिलेसम्म प्रदर्शनका बारेमा केही बोलेका छैनन्। प्रदर्शनीको क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।